नमस्ते हजुरहरू सबैलाई, आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। लामो समयदेखि ओपिडीमा बिरामीहरू हेरिरहँदाखेरि एउटा दबाई प्रिगाबालिन, जुन धेरै बिमारीहरूले पाइराख्नु भएको, तर बिरामीहरू आफैलाई यो दबाई कस्तो अवस्थामा दिइन्छ, यो दबाई का साइड इफेक्टहरू के के छन् र यो दबाई कसरी बन्द गर्ने, कुन समयमा लिने, यी कुराहरू म उहाँहरूलाई अलिकति यो कुराहरू नबुझेको अनुभव गरेको हुनाले आज मैले यो प्रिगाबालिन नामक दबाई सम्बन्धी जानकारी दिन गइरहेको छु। आजको यस भिडियोमा मैले प्रिगाबालिन कस्तो अवस्थामा प्रयोग गर्ने, यसबाट के कस्ता साइड इफेक्टहरू हुन सक्छन्, यो कसरी सुरु गर्ने र यो किडनी कलेजो रोगीहरूमा, गर्भवती महिलामा, बच्चालाई दुध खुवाउने महिलाहरूमा यो सुरक्षित छ अथवा छैन भन्ने यावत जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो अत्यन्त जानकारीमूलक रहनेछ भन्ने मैले आश गरेको छु। प्रिगाबालिन विशेष गरी दुखाइ व्यवस्थापनको लागि दिइन्छ, नसाको कारणले गर्दा हुने दुखाइको लागि दिइन्छ। विशेष गरी बिरामीहरूले मेरो हातखुट्टा झमझमाउँछ, कसैले तालु पोल्छ, कसैले जिउ अत्यन्त गल्छ भनिसके पछाडि यो दबाईको प्रयोग गरिन्छ। हुनु त दुखाइ हुने साथै यस्ता यो दबाईहरू प्रयोग गर्नु भने हुँदैन। सकेसम्म बिरामीलाई परामर्श, त्यसपछि भएन भने सिटामल र अर्को एनएसएआइडी समूहका दबाईहरूबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। तर दबाई ती अवस्थाहरूबाट ठिक भएन र दबाई अलिक कडा खालको छ र त्यसको मुख्य स्रोत भनेको नसा हो भने चाहिँ यो प्रिगाबालिनको प्रयोग गरिन्छ। मेडिकल क्षेत्रमा हेर्ने हो भने विशेष गरी डायबिटिजको कारणले गर्दा हुने नसा सम्बन्धीका समस्याहरू, जनै खटेराका कारणले गर्दा हुने नसा सम्बन्धीका समस्याहरू, तालु पोल्ने समस्याहरू, जिउ कटकट खाने समस्या जसलाई हामीले फाइब्रोमाइल्जिया पनि भनिन्छ, यस्ता समस्यामा कतै नसा चेपिएर, ढाडहरूमा नसा चेपिएर हुने दुखाइहरूमा पनि यो दबाईको प्रयोग भएको देखिन्छ। नेपाली मार्केटमा यो दबाई 50 एमजीको, 75 एमजीको र 150 एमजीको क्याप्सुलको रूपमा आउने गर्दछ। यो दबाईले दुखाइलाई भने राम्रै नियन्त्रण गर्दछ, तर दबाईलाई चाहिँ एकैचोटि सुरुमा हामीले हाई डोजकोबाट सुरु गर्दाखेरि बिरामीहरूलाई यो दबाईलाई अलिकति दबाईहरूले साइड इफेक्टहरू बढी देखाउने र दबाई खान नरुचाउने पनि मेरो आफ्नै व्यक्तिगत अनुभवले देखाउँछ। त्यसो हुनाले यो दबाई सुरुवात गर्दा बढी सकेसम्म लो डोजबाट 50 एमजीकोबाट, त्यसपछि एक दुई हप्तापछि 75 एमजी अनि त्यसपछि 150 एमजी, यसरी बिस्तारै बढाउँदाखेरि चाहिँ बिरामीमा यो दबाईले फाइदा बढी देखाउँछ र बेफाइदा कम देखाउँछ। यस दबाईबाट केही साइड इफेक्टहरू निश्चित रूपमा हुने गर्दछ। विशेष गरी धेरै जस्तो बिमारीहरूले मलाई चक्कर आयो डाक्टर साहब भनेर पनि भन्नुहुन्छ। चक्कर आउनेको बाहेक हजुरको अलिकति निन्द्रा लागेको जस्तो हुनु, थकावट महसुस गर्ने हुन्छ। हुनु त यो साइड इफेक्ट सबै बिरामीले भन्ने भने चाहिँ होइन। 100जना जतिले प्रिगाबालिनको थेरापीमा हुनुहुन्छ भने 10-15 जना जतिले मात्रै यो खालका लक्षणहरू बताउने हुन्छ र उहाँहरूमा यो खालका लक्षणहरू निकै कडा खालको छ भने दबाईलाई बन्द गर्नुपर्ने अवस्था हुन्छ। यो बाहेक भने यो दबाईले विशेष गरी कतिपय बिरामीहरूमा चाहिँ खुट्टा सुन्निएको अनुभव पनि मैले देखेको छु। कतिपय डाक्टर साहब मेरो खुट्टा सुन्नियो भन्नुहुन्छ अनि सबै जाँच गरायो, केही पनि जाँचमा सबै नर्मल आउँछ, भरे उहाँहरूले प्रिगाबालिन नामक दबाई लिएको पनि मसँग धेरै अनुभवहरू भएको हुनाले यो दबाईको कारणले गर्दा यदि खुट्टा सुन्निएको छ भने दबाईलाई चेन्ज गरेको राम्रो हुन्छ। त्यसो हुनाले यो दबाई जसले खाइराख्नु भएको छ उहाँहरूले आफ्नो खुट्टा सुन्निएको छ अथवा छैन भनेर पनि विचार गर्नुहोला। अलिकति ओजन भने चाहिँ यो दबाईले बढाउन सक्छ, यसतर्फ पनि हामी सचेत र सजग पनि रहनुपर्दछ। अब जाउँ यो दबाईले चाहिँ विशेष गरी कलेजोको रोगीहरूमा यो दबाई सुरक्षितै देखिन्छ, तर किडनीका रोगीहरूमा भने त्यति राम्रो सुरक्षित देखिँदैन र प्रयोगै गर्नु परे पनि एकदमै थोरै डोजबाट मात्रै यो दबाई सुरु गर्नुपर्छ र अलिकति यसको विशेषज्ञहरूबाट मात्रै यो दबाई सुरु गरेको राम्रो हो। गर्भवती महिलामा कुनै अध्ययनले ठिकै छ भनेको छ भने कुनै कुनै अध्ययनले यसले बच्चामा विकारहरू उत्पन्न गराउन सक्ने भएको हुनाले गर्भवती महिलालाई प्रिगाबालिन नामक दबाईबाट उपचार नगरेको बेस हुन्छ भने दुध खुवाउने महिलाहरूमा भने यो दबाई सुरक्षित नै देखिन्छ। त्यो कारणले गर्दाखेरि हजुरले यी चिजहरूलाई पनि विचार गर्नुपर्यो।
अब दबाई खाने समयतर्फ जाउँ। दबाई खाँदा चाहिँ युजली बेलुका सुत्नुभन्दा अगाडि खाएको राम्रो हो। खास केही खानेकुराहरू खाएर खानुभएको राम्रो हो भने दबाई सकेसम्म दिन यो दबाई मिस नगर्नुहोला। भने दबाई छोड्दाखेरि पनि एकैचोटि ट्याक्कै नछोड्नुहोला, बिस्तारै अलिअलि डोज घटाएर मात्रै छोड्ने गर्नुभयो भने चाहिँ यो दबाई छोड्दा आउने रियाक्सन्सहरू एकदमै बिरामीलाई छटपट्टि लाग्ने, निद्रा नलाग्ने, अलिकति कन्फ्युज भएको जस्तो हुनसक्छ यो अचानक दबाई छोड्दाखेरि। यी साइड इफेक्टहरू बच्नको लागि भने चाहिँ तपाईँले दबाईलाई चाहिँ बिस्तारै परामर्श गरेर मात्रै छोड्नुहोला भनेर यसै भिडियो मार्फत हजुरहरूलाई जानकारी दिन चाहन्छु है त। प्रिगाबालिन सम्बन्धी यी यावत जानकारीहरू हजुरहरूलाई कस्तो लाग्यो? यदि यो ठिक लागेको छ, तपाईँलाई यसले उपयोगी भएको छ भने यसलाई लाइक गरिदिनु होला, यो भिडियोलाई अरू दाजुभाइ दिदीबहिनीसम्म पुग्नको लागि सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियोको लागि प्रतीक्षा गर्दै गर्नुहोला। नमस्ते।